कार्यक्रम दिनदिनै खान्छु, तर आज तपाईँहरूलाई देखाउन लागिरहेको छु। ढेँडो चाहिँ रेडी भयो। अब पस्का एकै
अनि यता चाहिँ नि बेलुका रोसी खानुहुन्छ, रोसीको बोतल ल्याइदिए आफै राख्नुहुन्छ।
ल, मेरो बुढाको ढेँडो खाँदै हुनुहुन्छ।
हाम्रो आशीले
ल, आज हाम्रो फुपू चाहिँ यहाँ बजेलाई आमालाई भेट्न आउनुभएछ है।
अनि मिठै।
यता चाहिँ दिदी बहिनीहरू भेट्न आएछ हाम्रो गाई।
अब हिरोइनी बनाउने अब।
हिरोनी बनाउनु काठो। हेलो नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ म ढेँडो पकाउन लागिरहेको छु साथीहरू। हाम्रो कार्यक्रम दिनदिनै खान्छु, तर आज तपाईँहरूलाई देखाउन लागिरहेको छु। ढेँडो पकाउँदैछु। यसरी पिठो मोल्ने, पुरानो भदालो, तामाको भदालोमा ढेँडो पकाउँदैछु। त्यति राम्रोसँग त आउँदैन, तर काम चलाउ सरकार। यसमा दाल छ, दाल अलरेडी झानिसकेको छ। खसीको मासुको झोलसँग मेरो बुढाले ढेँडो खान्छ र मैले चाहिँ ढेँडो खान्न, ए मासु खाँदैन, ढेँडो चाहिँ खान्छु। दाल र काउली र यहाँ चाहिँ साग छ, काउली र साग चटनीसँग मैले चाहिँ ढेँडो खान्छु। मलाई चाहिँ मासु खाँदा यहाँ चाहिँ काउली र सिमीको तरकारी बनाएको छु मैले मेरो लागि, परिवारको लागि। यो चाहिँ तिलको चटनी। फेरि ढेँडो मार्नु पर्यो, छोप्दै मार्दै गर्नु पर्यो, फेरि मार्नु पर्यो। मैले बजेलाई भात पस्काउनु लागेको छु। ढेँडो चाहिँ रेडी भयो। अब पस्काएको यो मेरो बजेको भात पकाउनु। बजे ल भात खानु, ल भात पकाउने है। यो चाहिँ हाम्रो बजेको रुम। पानी तातै राखिदिउँ।
भात त थोरै हुन्न,
अहिले थप्नुहुन्छ नि धेरै भयो।
कहाँ थोरै भन्नु
यस्तो गरेर के
थोरै भन्नु।
बत्ती भात।
ल हाम्रो बज्यूले भात खाँदै हुनुहुन्छ। बुढाको लागि ढेँडो तयार छ, बज्यूको लागि भात।
अहिले बिहान भात खानुहुन्छ, दिउँसो दिउँसो खाजा खानुहुन्छ, अनि यता चाहिँ
टुटुलो ल्याएको ल्याएको।
इकै इकै
नि बेलुका रौसी खानुहुन्छ। रौसीको बोतल ल्याइदिए आफै राख्नुहुन्छ।
रम ब्रान्डी बिरामी भयो अरे हाम्रो बजेको।
वा आमा तोको कैँच म ढिँगार प्रुच म नेसर पाथु म वा पा बोतल जुन्न म वा। ल
यहाँ ब्रान्डी छ, खसीको मासुको झोलसँग भात खानुहुन्छ।
ल ल चाल चाल
खसीको मासु नभए फेरि भातै खानुहुन्न,
ल
अरू तरकारी खाँदै खानुहुन्न हाम्रो बजेले है। बजे खसीको तरकारीसँग मात्रै भात खानुहुन्छ है, खसीको मासुसँग। ल खानु त मिठो भएको छ कि भएको छैन?
मिठै भएछ नि।
पहिला खानु न।
पाइन पाइन पाइन
ए यस्तो न्यानो भएर बस्नुहुन्छ हाम्रो बजे। बजे अहिले नगर्ने चराउनु फेरि इक्कै इक्कै गर्छ, फेरि सुक्खा खानुपर्छ।
कसले खिचेको साई बाबाई?
होइन यहाँ मैले भिडियो बनाएको। ल
होइन साथी चाहियो थिएन पाइन ल चटिए चु तार्या म चु लैदिबिया न झ्याउ दम ए अब ल
मिठो भयो त भन्नु
लिना
सच छैन।
क्युक्युटे चाहिँ थुन्दे चटे किग्ली किग्ली त आमा हो।
फेरि इक्कै इक्कै गर्छ, पिपु चाहिँ खानु मन लाग्छ, छुट्टै खानु मन लाग्छ क्या। हाम्रो बजेको खाना यसरी। ल हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, पर्दा पछाडि हुनुहुन्छ। ल आमा ल भात ल्याइदियो, धेरै ल्याएन, अलिकति ल्याए।
भात धेरै हुन्छ, भात धेरै भयो, धेरै भयो।
कहाँ ल्याए धेरै?
होइन होइन, धेरै भयो, नखानु भात
दबाई खानुपर्छ, भात खाँदै खान्न भन्छ। ल आमा त
खानु। दाल तरकारी सबै धेरै भयो। तरकारी पनि फर्कायो।
धेरै छैन, तरकारी त अलिकति मात्र छ।
चुतियाले
आधा
नखुइ हात बिम त म
पानी हालिदिनु पऱ्यो
ल ल चाट ल ल होइन हौ
तरकारी भयो त
आता पाइन पाइन
अलिकति त धेरै छैन।
पातलो भयो
अहिले उतो उतो गर्नु न।
धेरै भन्छ कि मलाई धेरै खानु खान्न।
आता
हे तेरिका नखाइको बस्नु न त, नखानु, खाँदै नखानु तपाईँ, नखाइको बस्नु।
ल ल ल
त्यो ललातो।
ल ल ल ल ल ल ल ल ल चु के झन् मौ चु लाक्यो ल ल चाट ल लिन वा लिन हो।
ल मेरो बुढाको ढेँडो ढेँडो खाँदै हुनुहुन्छ, बेसरी मिठो लाग्छ ढेँडो त। उसलाई त दिनदिनै पकाउनु पर्छ है। खसीको मासुको झोल दुईवटा आइटम, एउटा खुट्टा एउटा फल मासु, बेसरी मिठोसँग खानुहुन्छ।
यो चाहिँ मही मैले खाने हो। बुढालाई चाहिँ अमिलो मही मन पर्दैन, दुध हालेको भर्खरै पारेको फ्रेस मही मात्र मनपर्छ। त्यस्तो मही कहाँ पाउने है। फेरि अमिलो त ठ्याम्मै मन पर्दैन, त्यसरी मिठोसँग खानिन्छ। बजे भात थप्ने हो?
है। भयो, सबै कुरो भयो।
ए मासु ल्याउने हो? भयो। ए हाम्रो बजेको भात पनि सघाउन लाग्यो। मिठो भएछ मासु? मिठो भयो? हेलो, मासु मिठो भयो?
मासु
ए खाँदा खाँदा त्यसरी खाने मासु। मही साह्रै मिठो रहेछ। अमिलो मही खाने हो? सबै राम्रोसँग पाकेको छ मासु, फ्यात्त भएर चाहिँ। भात
उठ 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 उठ।
ए यो चाहिँ मेरो ढेँडो, काउली मुला साग चटनी दालसँग मैले ढेँडो खान्छु। सबैले मासुसँग खान्छ, मैले कहिल्यै मासु खाँदैन। मेरो चाहिँ यो मैले चाहिँ तरकारीसँग खाने हो ढेँडो। मही मिठो छ है साथीहरू।
आमा टोलीलाई नुहाइदिनु पर्छ कि आज?
आज दिन अँधेरो छ अहिले। हजुर
कैजना छन् आचार जतो
कति छिटो खाएर आउनुभयो त नि?
के खान्छ?
अहिले फेरि उता भयो भने अहिले हस्पिटल लानुपर्छ, फेरि त्यो के भन्छ भन्छ रिपोर्टले। के बार रे आज? सोमबार होइन? मिठो छ। मलाई चाहिँ भात खाने बेला भएन भइ हुन्न।
भित्र लैदिने, भित्र लैदिने।
ल म चाहिँ अब भात खान्छु। हजुर। ल हेर, आज आतेको घरमा कान्छी बहिनीको छोरी आएछ, छोरा आएछ है। ल ल ल ल जा। ल 1 2
1 2
3। ल जा। फेरि एकचोटि। ल ल ल।
1 2 3। टाउकोले यता, टाउकोले यतापट्टि, टाउकोले ल, टाउकोले ल।
भयो।
हाम्रो आशीले
ल आज हाम्रो फुपू चाहिँ यहाँ बजेलाई आमालाई भेट्न आउनुभएछ।
अनि मिठै रोटी चना पनि कस्तो मिठो बनाएको छ हाम्रो आँसुले त।
रोटी
सिपालु रहेछ कुकिङ।
जान्दैन।
बडा रमाइलो भयो आज उहाँलाई भेटेर, खुसी लाग्यो।
हो। हाम्रो बजेको खुवाइ हेर्नु न, खुवाइ।
आमा पनि त्यहाँ यो भेट्न भए कति राम्रो हुन्थ्यो।
हो त, आमा माथि हुनुहुन्छ। चिया मिठो रहेछ फुपू, चिया मिठो रहेछ।
क्या मिठो, यो मिठो, यो मिठो।
हो।
अब पनि चना त खाइसक्यो।
हतारमा भयो, हतारको कुरा लतर पतर।
हतारमा झन् मिठो छ त, बजेर भन्नुहुन्छ।
हाम्रो बजे नै रोटी खानुहुन्छ। यता चाहिँ दिदी बहिनीहरू भेट्न आएछ हाम्रो गाई। सेलरोटी
त्यो शर्मिलाको मैले कुन कताबाट आयो शर्मिलाको पछि अनि यसको हेरेँ अनि भिडियो के
अर्ग्यानिक भिडियो।
अर्ग्यानिक भिडियो। श्यामप्रसाद कान्छाबाले नि हेर्छ अरे कि।
शर्मिलाको त मैले हेरिरहेको थिएँ।
कस्तो लाग्यो नि खाजा?
मिठो
मिठो।
चना मिठो, चिया मिठो, सेलरोटी मिठो, धेरै।
कता आउनुभएको र तपाईँहरू आज?
आज हामी भेटघाट गर्न आएको भाउजू र बजेलाई। दुवैजना राम्रो भएर छ, खुसी लाग्यो। अझै पनि छिटो छिटो
खुस के अरे अलि राम्रो स्वस्थ भएर
स्वस्थ भएर घर अब ठाउँ ठाउँमा हिँड्ने भइदियोस् भने कामना साथ अब फेरि फेरि अर्कोचोटि भेट्न आउने भन्ने आशा छ।
दुई शब्द यहीँ टुङ्ग्याउँछु।
दुई शब्द त भन्नुहुन्न,
अब दुई शब्द त भन्दैन, यो पनि भाषण गरेको होइन।
भाषण गरेको होइन। बाबु हेर्दा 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 हेर्दा
ओ बाबु
उता हेरे रे। ओ
गोविन्द
चिया उता माग्नु,
चिया दुध खान्छ होला के? दुध खाने हो?
उता माग्नु चिया, त्यहाँ ऊ त्यता
आथेलाई
त्यता माग्ने चिया।
म चिया दिनुहोस् भन्नु।
यो त चिया खाने, चिया खाने। ल हिँड, आथेले दिन्छ।
चिया दिनुहोस् भन्न।
ल यिनीहरू खाजा।
न तपाईँलाई खुवाउनुहुन्थ्यो, कस्तो मिठो बनाएको छ।
यहाँ कपाल त अलि सेट्ट गर्नु त।
अब हिरोइनी बनाउने अब।
हिरोइनी बनाउनु टाटो भएछ।
अब हुँदैछ होइन, अब त बिस्तारै खाएर आफूलाई बलियो बनाउनुहुन्छ है भने।
अलि भात खान मान्दैन, अरू कुरो त अलिअलि लगभग खानुहुन्छ, खाना चाहिँ अलिक खाना मान्नुहुन्न।
होइन, भात खानै पर्दैन। अरू अरू कुराहरू त्यही पोलिसहरू, कर्नफ्लेक्सहरू, त्यो एकदम
कोरिसहरू त खानुहुन्छ, त्यसले फेरि एकदम राम्रो हुँदो रहेछ कि।
त्यो एकदम
राम्रो हो कि।
ओट्स
बेस्ट।
त्यो भातभन्दा त त्यो राम्रो हो कि।
भात पोरिस त खान्छ तपाईँले?
ओट्स राम्रो, ओट्स त खानु,
हो,
हो,
ओट्स खान्छ।
भात नखाऊ हजुर, भात नखाइनु हुन्छ, त्यो पोलिस खानुस्,
त्यो बल गरेर खानुहोस्।
ओट्स र कर्नफ्लेक्स त कस्तो कति नडस्दो रहेछ क्या, राम्रो राम्रो हुन्छ।
पोरिस त एकदम एकदम लाइट हुन्छ नि त त्यो त, त्यो सही छ क्या, ठिक।
त्यो हल्का हुन्छ।
अनि फ्रुटहरू मिलाएर दिन्छ, सबै एकैचोटि दिन्न कि, सबै पालो पालो दिन्छु कि।
फ्रुटहरू हालेर त्यसमा मसिनो गरेर काटेर त्यसमा मिसाएर दियो भने अनि ठिक हुन्छ।
खानुभएको नि त, खाइरहने, बल गर्ने, खाना खाएर
खाने पानी खाइराख्ने। अब कति भन्ने, उहिलेबाट भन्दै आएको कुरा हो।
पानी त खायो।
पानी त खायो, पानी खायो भने त रिस उठ्छ।
पानी खान्छ,
रिसाउने होइन, आफूले मनबाट खानुपर्छ। अनि उठ्ने, मैले भनेको कुराहरू खुट्टा खेलाउने।
टोइलेट जानु पऱ्यो भने झ्याउ मान्नुहुन्न, आफ्नो एक्सर्साइज हुन्छ है। टोइलेट यहाँ फेरि हाम्रो आमाको टोइलेट, बजेको टोइलेट उता तल।
एक्सर्साइज हुन्छ क्या। तल तल पनि देखेँ मैले यो स्पेसल कुर्सी, तपाईँको नि स्पेसल कुर्सी, यो एकदम मनपर्छ, राम्रो छ क्या यो।
राम्रो छ क्या है,
यता यसरी समातेर बस्न पायो राम्रो छ कि।
बस्न पायो अनि यता सपोर्ट पायो भने आफै उठ्न सकिन्छ।
ल टाइम अप now.
आज त बिहा, आज त यता आफै एक्लै यता जानुभयो
अप र डाउन
त्यही
रहेछ, यसरी राउन्ड गरेर।
त्यसै भन्नुभएको
पनि त्यो के भन्छ, आफूहरू भएपछि हिँडेकोमा अझै उस भयो क्या, राम्रो भयो क्या। त्यो आफूहरू भएपछि कतै लड्यो हाल्यो भने समात्न मिल्छ।
च्याप्प
समात।
त्यही भएर एक्लै हिँड्नुभन्दा आँसु आएको बेलामा हिँड्नुपर्छ है।
आँसु आएपछि मात्र, आँसु ज्वाइँ साहब हुने बेला मात्रै।
एक्लै हिँड्दैन, ज्वाइँहरू आएको बेलामा ल म यसरी हिँड्छु भने उनीहरूलाई समात्न नदिने, अनि आफै यसरी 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 भित्ता समात्दै हिँड्ने।
यो भित्ता समात्दै यसो यसो हिँड्ने क्या।
कता हो ए यो कसको कान्छीको छौँ। अब तपाईँ छिटो छिटो सन्चो हुने, अनि
ल
गीताको बाबा त्यहाँ आछ अरे कि, तपाईँ सुतेको ठाउँमा जानु पर्यो अब।
ल ल ल
त्यही भएर तपाईँ पानी पिउनुहोस्, पानी चाहिँ टन्न खानु पर्यो बिस्तारै बिस्तारै, अनि हिँड्ने,
ल फेरि म माइली लिएर आउँछु है, माइली पनि आउँछ है।
ल ल ल
अनि फेरि हिँड्ने,
माइली आउँदाखेरि योभन्दा अझ बेटर, अझै राम्रो हुनुहोस् है।
ल।
अनि हिँड्ने, अनि बिस्तारै बिस्तारै हिँड्ने, उठ्ने, अनि त्यो यो
हामीलाई त मिठो खाजा खुवायो मेरो भदैनीले,
छोरीले दिएको
ल,
स्याबास, मिठो भयो।
यो के अरे अहिले फलफुलहरू खाने, टाइममा दिने, जति दिन्छ त्यति खाने क्या खाना। अनि पिसाब फेर्न अल्छी मान्नु हुँदैन, पानी धेरै खायो भने पिसाबबाट रोग फाल्छ। यो त सधैँ सधैँ भन्ने हो कि सबै रोगै जान्छ।
आधी रोग त सबै जान्छ नि,
त्यही भएर पिसाब पानी धेरै खानुहोस्। अनि यहीँ फेर्दैन हुन्छ कि उनीहरूले फालिदिन्छ नि सकेन भने, त्यही भएर।
फालिदिन्छ। ल
ल यति भन्दै अब हिँडेँ आजलाई, नमस्कार। अर्को फेर आउँदाखेरि तपाईँले अब चिया बनाएर खुवाउने अब हामीलाई है। ल छोरीको भिडियो अब फर्स्ट टाइम चाहिँ
ल, भ्लगमा आउँदैछु भन्नु।
भ्लगमा आउँदैछु र सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र माया गरिदिनु होला।
ल धन्यवाद।
धन्यवाद।
बाई बाई गयो हामी है।
ल,
राम्रोसँग बस्नु, छिटो सन्चो भएर आउनु, घरमा छिटो गर्नु।
घरमा छिटो पिर नगर होला, घरको पिर नगर्नु। ल ल बाई बाई गर्दा आजलाई।
अलिकति अलिकति बढाउनु त साह्रै बढाउनु भयो।
ल बाई बाई। ल आफूलाई बाई बाई गर। ल बाई। मागर मागर हो। ल ल बाई बाई, ल बाई बाई, ल बाई
ल गयो है हामी है, बाई बाई।
ल गयो, बाई बाई, thank you.
बाई, ल
ल
ल ल।
ल बाई, फेरि फेरि आउनु है।
फेरि फेरि आउँछ। अनि तिमी चाहिँ पुरा नर्स माथि गएर तल गएर राम्रोसँग हेर।
ल,
ल धन्यवाद छ ज्वाइँ साहबलाई सबभन्दा धन्यवाद।
लाइसेन्स नभएको नर्स। ल, लाइसेन्स नभएको नर्स।
अनि सेल दिने मेरो दिदीबहिनी भुरेबर धन्यवाद, मिठो गरेर खाएर।
ल।
मेरो बोजू हो कि दिदी।
Thank you very much सबैजनालाई भिडियो हेरेर साथ दिनुभएकोमा। मैले चाहिँ अहिले म मेरो आमा र मेरो बज्यै, मेरो सासू दुइटै एकैचोटि बिमार भएको थियो। दुइटालाई पालो पालो हस्पिटल एडमिट गरेको थियो। तर मेरो आमा चाहिँ धेरै साह्रै बिरामी भयो, बज्यै पनि त्यस्तै, दुइटै तारन तारन भएको भएर मैले धेरै भ्लग गर्न पाएन, भिडियो गर्न पाएन। धेरै समयपछि मैले आज भिडियो गर्दैछु। अनि किनकि मेरो फुपूहरू पनि अस्ट्रेलियाबाट आउनुभएको थियो, उहाँहरूलाई क्याप्चर गर्नको लागि भने नि आज चाहिँ मैले भ्लग बनाएको छु। दुइटै, एउटा ढेँडो खाएको अनि के अरे अनि हाम्रो फुपूहरू बहिनीहरू आमालाई भेट्न आउनुभएको थियो, उनीहरूको पनि यसो भिडियोमा हालिदिउँ न त भनेर आज चाहिँ मैले धेरै समयपछि भ्लग बनाउँदैछु।
तपाईँहरूले हेरेर साथ दिनुभयो। आजको भ्लग यही अन्त गर्छु। बाई बाई सबैजनालाई धन्यवाद।